हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले बबई गाउँपालिकाको तर्फबाट रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्ने कुरा साँच्चै पूर्ववक्ता साथीले भने जस्तै ढिलो समयमा भएको छ। यो ढिलो समयमा हुनुको पछाडि धेरै कारणहरू छन्। यद्यपि सबैले त्यो कुरा बुझिसकेको अवस्था छ र त्यसमा अब आउँदो यो 75 सालमा हामीले सुरु गरेका छौँ र अब आउँदा दिनहरूमा रनिङ सिल्ड प्रतियोगिता गर्दा ठिक समय हेरिकन विद्यार्थी भाइ बहिनीहरूलाई पनि असर नपर्ने, पढाइमा पनि ह्याम्पर नहुने गरी हामीले यस्ता कार्यक्रमहरूको आयोजना गर्नेछौँ। त्यसमा गाउँपालिकाको ध्यान आकर्षण भएको छ। यद्यपि हामीले अहिले एउटा क्लब मार्फत यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। हामीले स्थानीय तहको सरकार सञ्चालन गरिरहेका छौँ। त्यसमा विभिन्न किसिमका कानुनहरू बनेका छन्। त्यो कानुन अन्तर्गत रहेर हामीले काम गर्न पर्ने हुन्छ। प्रत्येक रहेर काम गर्दाखेरि हामीले बबई गाउँपालिकाको खेलकुद विकास समिति मार्फत एउटा कार्यक्रम भइसकेको आधारमा हामीले फेरि त्यो कार्यक्रम एउटै आर्थिक वर्षमा कार्यक्रम दिन नसक्ने अवस्था भइसकेपछि हामीले प्रपोजल माग गरेका थियौँ र बबई गाउँपालिकाभित्र वडा नम्बर 5 मा रहेको क्लबले प्रपोजल हाल्यो र त्यो प्रपोजलमा पास गरिकन हामी यो आयोजना स्थलमा हामी उपस्थित भएका छौँ। हामीले यो गर्मी याममा विद्यार्थी भाइ बहिनीहरू टाढा टाढाबाट आउनु भएको छ। चरमगटियाबाट, बैसेरीबाट, बगरपुरबाट, टाढा टाढाका विद्यालयबाट, गङ्गटेबाट विद्यार्थीहरू आउँदै हुनुहुन्छ भन्ने सुनिन्छ। धेरै टाढाबाट विद्यालयहरू हाम्रा छन् र ती विद्यालयहरूबाट सहभागिताका निम्ति धेरै विद्यार्थीहरूको उपस्थित भएको छ। यो घाम पानी नभनिकन उहाँहरू उपस्थित हुनुभएको छ। यसका निम्ति म विद्यार्थी भाइ बहिनीहरू र त्यो विद्यालयका व्यवस्थापन समिति र त्यहाँका शिक्षक स्टाफहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आग्रह गर्न चाहन्छु, विद्यार्थीहरू बिमारी पर्ने सम्भावना रहन्छ। यो गर्मीको समय छ। हामीले राम्रो पिउने पानीको सम्म पनि व्यवस्था भएको छ कि छैन, गरेका छौँ कि छैनौँ, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। र सबै विद्यार्थीहरूलाई हेरचाह गर्ने कुरा तपाईँको विद्यालयमा तपाईँहरू गुरुका रूपमा हुनुहुन्छ, अभिभावकजीहरू यहाँ आउनु भएको छैन, कम आउनु भएको छ र सरहरूले विशेष गरेर आफ्ना विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त हेरचाह गरिकन घरसम्म पुर्याउने र घरबाट यहाँ जहाँ जहाँ खेलकुद हुन्छन्, जुन जुन कार्यक्रम हुन्छन्, धेरै ठाउँमा कार्यक्रमहरू राखिएको छ भन्ने सुनेको छु र विभिन्न ठाउँमा पुग्दाखेरि उपस्थित हुँदाखेरि आफ्ना बालबालिकाहरूलाई सुरक्षित गरिकन लैजानुहुनेछ भन्ने कुरा पूर्ण विश्वास राख्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। हामीले यो गर्मी याममा यो कार्यक्रम गर्ने रहर होइन, हामीले यो कार्यक्रमलाई अलि अगाडि नै गर्न पर्थ्यो, अगाडि हामीले गर्न सकेनौँ, त्यसका निम्ति म क्षमा पनि माग्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई गर्मी याम नभइकन अलि जाडो याममै कार्यक्रम गरेको भए हुन्थ्यो, त्यो हामीलाई लागेको कुरा त हो, तैपनि हामीले गर्न सकेनौँ। अब गर्न सकेनौँ भनेर त्यसैमा मात्रै भुलिरहन जरुरी छैन। त्यसकारणले आज जे कार्यक्रम हामी गर्दैछौँ त्यो कार्यक्रम हामीले सबै मिलेर गर्ने कार्यक्रम हो। यो गाउँपालिकाको कार्यक्रम भनेको, यो विद्यालय स्तरीय कार्यक्रम भनेको सबै विद्यालयहरूको हो। सबै विद्यालयहरूले सहभागिता एउटा न एउटा खेलमा सहभागिता जनाउनु हुनेछ र कम्तीमा अहिले हामीले तीनटा विद्यालयको सहभागिता यहाँ देखेका छैनौँ। ती तीनटा, एउटा जिल्लाको आधारभूत विद्यालय जिल्ला पनि यहाँ समावेश भएको देखिँदैन, एउटा मलैखोलाको विद्यालय पनि समावेश भएको देखिँदैन र गङ्गटेको विद्यालय समावेश होला आउँदैछन् भन्ने कुरा सुनेको छ। यद्यपि सबै विद्यालयहरूका जे जस्ता।